मनसुन सक्रिय भएसँगै देशका विभिन्न क्षेत्रमा बाढी, पहिरो र डुबानको जोखिम बढेको छ। संसदमा सरकारको पूर्व तयारीमाथि प्रश्न उठेपछि सभामुखले प्रभावकारी विपद व्यवस्थापनका लागि सरकारलाई निर्देशन दिएका छन्। उता चितवन र पूर्वी नवलपरासीमा बाढीले बस्ती डुबाउँदा दर्जनौं परिवार प्रभावित र विस्थापित भएका छन्। मौसमविदले अझै सतर्कता अपनाउन आग्रह गरेका छन्।
मनसुन सक्रिय भएसँगै देशका विभिन्न भागमा बाढी, पहिरो र डुबानको जोखिम बढ्न थालेपछि प्रतिनिधि सभाले सरकारको तयारीमाथि प्रश्न उठाएको छ। सांसदहरूले विपद व्यवस्थापनमा प्रभावकारी तयारी गर्न माग गरेपछि सभामुख डोलप्रसाद अर्यालले सरकारलाई पूर्व तयारी, उद्धार, राहत र सुरक्षित आवागमनको व्यवस्था सुनिश्चित गर्न निर्देशन दिएका छन्।
यस वर्षको मनसुन सुरु भई बाढी, पहिरो तथा डुबान जस्ता विपदजन्य घटनाहरू बढ्न थालेका छन्। यस्ता विपदजन्य घटनाका कारण हुन सक्ने मानवीय एवं भौतिक क्षति न्यूनीकरणका लागि प्रभावकारी विपद पूर्वतयारी, राहत तथा उद्धार एवं सहज र सुरक्षित सवारी आवागमनको व्यवस्था मिलाउन म नेपाल सरकारको ध्यानाकर्षण गराउँछु।
जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी, बागमती, गण्डकी, मधेस र लुम्बिनी प्रदेशका पूर्वी तथा दक्षिणी भूभागमा मनसुन बढी सक्रिय छ। चितवन आसपास र गण्डकीको दक्षिणी क्षेत्रमा भारीदेखि धेरै भारी वर्षा भएको छ। लगातारको वर्षाले नदीमा बहाव बढेको, जमिन गलेकाले पहिरोको जोखिम उच्च रहेको र विशेष गरी तराईका खहरे खोला तथा हिमनदी आसपासका बस्तीमा सतर्कता आवश्यक रहेको विभागको भनाइ छ।
अहिले खास गरिकन कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, मधेस प्रदेश र लुम्बिनी प्रदेशको पूर्वी भूभागमा चाहिँ अलिकति बढी मनसुन सक्रिय देखिन्छ। त्यसमा पनि विशेष गरिकन बागमती प्रदेशको चितवन आसपास, गण्डकी प्रदेशको दक्षिणी बेल्ट चाहिँ अलि बढी 24 घन्टाको विवरण हेर्दा भारीदेखि धेरै भारी वर्षा भएको छ, जसले गर्दाखेरि चितवनको नारायणी फिल्ड कार्यालय भन्ने मतलब हाम्रो स्टेसन जहाँ छ, मौसम केन्द्र जहाँ छ, त्यहाँ चाहिँ धेरै व्यापक पानी परेको छ। त्यसमा 318.19 मिलिमिटर वर्षा भएको छ। त्यसको आसपासमा पनि झन्डै झन्डै त्यहाँका केही स्टेसनहरूमा चाहिँ 200 मिलिमिटरसम्म पनि पानी परेको छ।
मौसमविदको चेतावनीसँगै चितवन र पूर्वी नवलपरासीमा जोखिम वास्तविक विपदमा बदलिएको छ। चितवनको भरतपुर 11 का गोर्खाली टोल, मृगकुञ्ज लगायत क्षेत्र जलमग्न हुँदा स्थानीयले रातारात घर छाड्नु परेको अवस्था बन्यो। स्थानीयका अनुसार नहर पुरेर सडक बनाइनु, साँघुरा नाला, बन्द साइफन, अव्यवस्थित प्लटिङ र ढल निकासको कमजोरीले हरेक वर्ष डुबान दोहोरिने गरेको छ। उता पूर्वी नवलपरासीको गैडाकोटमा जंगलबाट आएको बाढी र नालाको पानी बस्तीमा पस्दा कम्तीमा 35 जना विस्थापित भएका छन्। भ्रेकुटी चोक, बेलडिहा, प्रगति टोल र झापर्दी क्षेत्रका परिवार आफन्तको घरमा आश्रय लिन बाध्य भएका छन् भने खाद्यान्न, लत्ता कपडा र दैनिक उपभोगका सामग्रीमा क्षति पुगेको छ। मनसुनको जोखिमबारे संसददेखि मौसमविदसम्मले समयमै चेतावनी दिइरहेका बेला हरेक वर्ष दोहोरिने डुबान र अव्यवस्थित पूर्वाधारले विपद प्राकृतिक मात्र नभई व्यवस्थापकीय कमजोरी पनि उजागर गरेको छ। अब सरकारका लागि चुनौती चेतावनी सुन्ने होइन, जोखिमलाई क्षतिमा बदलिन नदिने प्रभावकारी तयारी गर्ने हो।